पिपरामा चुनाव जित्यौँ, महोत्तरीमा चुनाव जित्यौँ, राजपाले जितिरहेको ठाउँमा जित्यौँ, काङ्ग्रेसले जितिरहेका नगरहरू हामीले जित्यौँ। काङ्ग्रेसका चाहिँ धेरैवटा काङ्ग्रेसले जितेको वडा हामीले चाहिँ फेरि यसपालि हामीले जित्यौँ। धरानको निर्वाचन होस् या चितवन र पश्चिम हुँदै भक्तपुरको निर्वाचन होस्, समग्र निर्वाचन हेर्दाखेरि 52 ठाउँकै निर्वाचनको परिणाम हेर्दा पहिलेभन्दा हामीले सिट सङ्ख्या बढाएका छौँ। पहिलेको भन्दा भोट सङ्ख्या घटेको छैन। रेसियो हेर्नुहुन्छ भने अलिकति रेसियो चाहिँ बढेको छ, सिटको सङ्ख्याको रेसियो बढेको छ। त्यो भएकोले यी दुईटाले पाठ सिक्नु पर्यो भन्दा त्यो तराजु लिएर हिँड्दै हुनुहुन्थ्यो रविन्द्र मिश्र, तर उहाँले पनि त खोइ त भोट आएको। सोसाइटी देखिनु पर्यो नि त नेतृत्वमा, अन्तैको सोसाइटीदेखि नै नेता हुन्छ हुँदैन। यो एउटा ग्रेट डिबेट हो, बहस गरौँ, बहस गर्न सकिन्छ यसमा। अब नेता चाहिँ के हो त भन्दा तत्काल बनाउने या नेता बन्ने, सोसाइटीले नेता बनाउने हो, बनेर हुँदैन। मान्छेलाई के हो त भन्दाखेरि त्यसले भ्रम सिर्जना गरिदिने र चाहिँ बेठिक दिशामा गइरहेको छ है मुलुक भनेर पारिदिने केही मान्छेहरू चाहिँ पेनिट्रेट मान्छेहरू छन्। एक इन्च भूमि हामी छोड्दैनौँ र अरूको एक इन्च भूमि पनि हामीलाई चाहिँदैन। त्योभन्दा प्रष्ट प्रधानमन्त्रीको कुरा के हुन्छ?
नमस्कार, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। गत मङ्सिर 14 गते सम्पन्न भएको उपनिर्वाचनको सम्पूर्ण मत परिणामहरू सार्वजनिक भइरहेको छ। त्यसका परिणामबाट नेपालमा सत्तारूढ दल केही अलोकप्रिय भएको हो कि भन्ने खालको विश्लेषण राजनीतिक विश्लेषकहरूले गरिरहेका छन् भने प्रतिपक्ष नेपाली काङ्ग्रेस अघिल्लो चुनावबाट केही कमजोर मानसिकता देखिएकोमा यो उपनिर्वाचनबाट एकदम उत्साहित देखिएको छ। यो निर्वाचनमा देखिएको परिणामले सत्तारूढ दललाई कस्तो खालको पाठ दिएको छ र त्यो सत्तारूढ दलको एउटा प्रमुख भातृ सङ्गठन युवा सङ्गठनले चाहिँ कस्तो खालको यो परिणामबाट कस्तो खालको सन्देश प्राप्त गरेको छ र आगामी दिनमा युवा सङ्घले कस्तो खालको कार्यक्रमहरू लगेर जान्छ जनतामाझ, सरकारले गरेका राम्रा नराम्रा हरेक कामहरूलाई जनतासँग जोड्ने एउटा प्रमुख पुल पनि भनिन्छ जस्तो युवा सङ्गठन, विद्यार्थी सङ्गठनलाई। आज हामी ती बारेमा कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ युवा सङ्घ नेपालका पूर्व अध्यक्ष तथा वर्तमान राष्ट्रिय युवा सङ्घ नेपालका सहसंयोजक रमेश पौडेल। सर्वप्रथम स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त अब तपाईँहरू वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथको एउटा विश्वव्यापी सङ्गठन उपाध्यक्षकोमा निर्वाचित हुनुभयो, त्यसको लागि तपाईँको सङ्गठन, तपाईँको मार्फत हाम्रो सुनौलो नेपालको तर्फबाट धेरै शुभकामना व्यक्त गर्छौँ।
धन्यवाद।
त्यसको यो यही निर्वाचनको चाहिँ खास यसको अर्थ के हुन्छ दाइ? यो उपाध्यक्ष निर्वाचित भइसकेपछि यसको प्रक्रिया के थियो खासमा?
World Federation of Democratic Youth, UFDI. UFDI विश्व साम्राज्यवादको विरोधी, विस्तारवादको विरोधी, रङ्गभेदको विरोधी, नाजीवाद र फाँसीवादको विरोधी र मूलत प्रगतिशीलहरू, लोकतान्त्रिक र प्रजातान्त्रिकहरू, अग्रगामीहरू, राष्ट्रवादीहरू र दुनियाँमा भाइचारा र भातृत्व चाहने, शान्ति चाहने युवाहरूको सङ्गठन हो। यो अन्तर्राष्ट्रिय सङ्गठन हो। यो संयुक्त राष्ट्रसङ्घसँग आबद्ध भएको सङ्गठन हो ओफ्डी। ओफ्डीको हेडक्वार्टर हङ्गेरीमा छ र लामो समयदेखि नेपालबाट हामी ओफ्डीमा प्रतिनिधित्व गर्दछौँ। युवा सङ्घ नेपाल ओफ्डीमा प्रतिनिधित्व गर्दछ। उदयराज पाण्डे, योगेन्द्र साई दुईटा उपाध्यक्ष अलरेडी भइसक्नु भएको थियो युवा सङ्घको तर्फबाट। युवा सङ्घ दुईचोटि उपाध्यक्षमा चाहिँ निर्वाचित भइसकेको थियो र हामीले अध्यक्षको तयारी गरेका थियौँ र अध्यक्षको उम्मेदवारी दिएका थियौँ। तर हामी साइप्रस अध्यक्ष भयो र हामी अध्यक्ष हुने स्थिति बनेर र एसियाको कोअर्डिनेटरको रूपमा हामीले रहने स्थिति बन्यो। र यसपालि फेरि ओफ्डीमा हामीले चाहिँ नि एसिया यो महादेशको तर्फबाट युवा सङ्घ नेपालले चाहिँ नि नेतृत्व गर्न पाउनुपर्छ उपाध्यक्षमा भनेर हामीले भन्यौँ र त्यसमा चाहिँ दुनियाँका हामीलाई माया गर्ने कमरेडहरूले, साथीहरूले चाहिँ के हो त भन्दाखेरि युवा सङ्घलाई ओफ्डीको उपाध्यक्षमा निर्वाचित गरेको छ। यसमा पाँचवटा महादेशमा 7-7 जनाका दरले चाहिँ नि सदस्य चाहिँ सुरुमा छानिन्छ, 7 पञ्चे 35 जना। त्यति नै 35 जनाबाट चाहिँ के हो त भन्दाखेरि अरू अध्यक्ष कसलाई बनाउने, उपाध्यक्षहरू कसलाई बनाउने, महासचिव कसलाई बनाउने र त्यसपछि आएर सेक्रेटरिएट अरू सदस्यहरू कसलाई बनाउने भन्ने कुरो त्यहाँबाट टुङ्गिने गर्छ। त्यसरी चाहिँ नि के हो त भन्दाखेरि हामी चाहिँ जनरल काउन्सिलको सदस्य को को हुने भन्ने कुरो त्यसरी टुङ्गिन्छ। हामी चाहिँ के हो त भन्दा पहिले एसियाभरिबाट 7वटा सङ्गठन छानियो, त्यसमा युवा सङ्घ छानियो र त्यसमध्येबाट के हो भने हामी चाहिँ उपाध्यक्षमा एसियाको नेतृत्व गर्दै हामी उपाध्यक्षमा हेडक्वार्टरमा निर्वाचित भयौँ। र यसलाई चाहिँ के भने श्रीलङ्काको त्यहाँको कम्युनिस्ट पार्टीको युवा सङ्गठनले चाहिँ नि म हुन्छु भनेर चाहिँ दावा गरेको थियो। त्यसमा चाहिँ त्यसको र हाम्रो बिचको प्रतिस्पर्धामा हामीले जित्यौँ र हामी चाहिँ अहिले उपाध्यक्षको रूपमा निर्वाचित भएका छौँ।
मैले अघि अलिकति ब्याकग्राउन्डमा नै स्टार्टिङ गरिरहेको थिएँ। यो मङ्सिर 14 को उपनिर्वाचनको परिणामलाई त्यसतर्फ म तपाईँलाई डोराउन चाहन्छु। त्यो निर्वाचनबाट प्राप्त परिणामले सत्तारूढ दललाई केही नेपाली जनताले सन्देश दिएका छन् जस्तो मलाई लाग्छ। तपाईँको नजरमा त्यो तपाईँले के लाग्छ, यो निर्वाचनमा प्राप्त परिणामलाई तपाईँले कसरी हेर्नुभयो?
यो निर्वाचनले 3-4वटा सन्देशहरू सँगसँगै दिएको छ। नेपाल कम्युनिस्ट पार्टीको जनमत घटेको छैन। जनमतका हिसाबले हाम्रो जनमत यथावत छ। हामी माथि ताप्लेजुङ या पाँचथरको निर्वाचन होस्, खोटाङको निर्वाचन होस्, धरानको निर्वाचन होस् या चितवन र पश्चिम हुँदै भक्तपुरको निर्वाचन होस्, समग्र निर्वाचन हेर्दाखेरि 52 ठाउँकै निर्वाचनको परिणाम हेर्दा पहिलेभन्दा हामीले सिट सङ्ख्या बढाएका छौँ। पहिलेको भन्दा भोट सङ्ख्या घटेको छैन। रेसियो हेर्नुहुन्छ भने अलिकति रेसियो चाहिँ बढेको छ, सिटको सङ्ख्याको रेसियो बढेको छ। हामीले पहिले भन्दा अहिले रेसियो बढायौँ। तर कम्युनिस्ट पार्टीले जितिरहेका केही विरासतहरूको रूपमा रहेका धरान हामीले हार्यौँ। हामीले भक्तपुरमा चुनाव हार्ने स्थिति बन्यो, चितवनमा चुनाव हार्ने स्थिति बन्यो। यो मूलत तीन ठाउँको चुनावलाई लिएर चाहिँ समग्र भुइँया मचाएर के भने कम्युनिस्ट पार्टी चाहिँ कमजोर भयो। जनता चाहिँ ले चाहिँ कम्युनिस्ट पार्टीको र सरकारप्रति चाहिँ सन्तुष्ट भएनन् भन्ने एङ्गलबाट मान्छेले विश्लेषण गर्न थाले। त्यसो होइन। अब स्थानीय अन्तर्विरोधहरू पनि हुन्छन्, स्थानीय सत्ता र जनताका बिचको अन्तर्विरोध हुन्छन् नै। धरानमा अलिकति करको विषयलाई लिएर त्यहाँ जनता र त्यहाँको स्थानीय नगरपालिकाको बिचको अन्तर्विरोध जस्तो देखियो र अरू अरू पनि विषयहरू रह्यो होलान्। त्यहाँको पार्टीको आन्तरिक जीवन लोकतान्त्रिक रूपमा व्यवस्थित पनि नभएको होला। ती विषयले के हो त भन्दा त्यहाँको चुनावलाई चाहिँ नि प्रभाव पार्यो। अलिक पक्षधरताका हिसाबले पनि त्यहाँ चाहिँ नि खेलोफोडको खेतीपाती ज्यादा साथीभाइहरूले गरे भन्ने बाहिर आयो, त्यहाँको नगरपालिकाका काम कारबाहीहरूको कुरा पनि आयो र पार्टीको परिचालनको कुरा पनि आयो। त्यो हिसाबले चाहिँ के हो त भन्दा लामो समयदेखि जितेको धरान हामीले गुमाउने स्थिति पर्यो, गुमाउने स्थिति बन्यो।
30 वर्षपछि पनि गुमाउनु भयो।
त्यो हाम्रो चाहिँ के हो भने अलिकति कमजोरी त्यहाँ देखियो। अब भक्तपुरको सन्दर्भमा अलिकति उम्मेदवारको छनौटमा लाई लिएर पनि मान्छेले आलोचना गरे। यद्यपि के हो त भन्दा भोट घटेको छैन। त्यसै कारणले के हो भने त्यहाँ राप्रपाको भोट खोइ त, राप्रपाको भोट थियो, नेमकिपाको त्यत्रो भोट थियो, खोइ त कहाँ गयो? राप्रपा नेमकिपा लगायतको भोट काङ्ग्रेसमा गएको छ। त्यो हिसाबले के हो भने राप्रपा र नेमकिपाको भोट त्यता गयो, हाम्रो थोरै भोट घट्यो। त्यो राप्रपाले आफ्नो भोट आफैलाई र नेमकिपाले आफ्नो भोट आफैलाई राखेको हुन्थ्यो भने हामी चुनाव जितिरहेको थियौँ। यस हिसाबले हेर्दाखेरि के हो भने त्यहाँ पनि भोट चाहिँ धेरै घटेको जस्तो देखिँदैन। यद्यपि मान्छेहरूले के हो भने उम्मेदवारको कुरा चाहिँ उठाउँछन्, तर कम्युनिस्ट पार्टीलाई मतदान गर्ने मान्छेहरूले चाहिँ पार्टी विचार सिद्धान्त र कार्यक्रमलाई मतदान गरिरहेका जसले छन् त्यसले चाहिँ त्यो कुरा त्यति अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने। अब चितवनको सन्दर्भमा पनि त्यही हो, त्यसै हिसाबले चाहिँ नि भएको जस्तो लाग्छ मलाई। तर हामीले पिप्रामा चुनाव जित्यौँ, महोत्तरीमा चुनाव जित्यौँ, राजपाले जितिरहेको ठाउँमा जित्यौँ, काङ्ग्रेसले जितिरहेका नगरहरू हामीले जित्यौँ। काङ्ग्रेसका चाहिँ धेरैवटा काङ्ग्रेसले जितेको एउटा हामीले चाहिँ नि फेरि यसपालि हामीले जित्यौँ। यी चिज चाहिँ के हो त भन्दाखेरि काङ्ग्रेसले जितिरहेका ठाउँमा हामीले जितेका छौँ नि त। त्यो चिजलाई मान्छेले विश्लेषण गरिरहेकै छैन। जनमतको हिसाबले, रेसियोको हिसाबले भन्नुहुन्छ रेसियो हामीले बढायौँ, तर त्यो चिज मान्छेले विश्लेषण गरिरहेको छैन। यो चिज चाहिँ बेठिक चिज चाहिँ विश्लेषण गरिरहेछ। केही अनलाइन या युट्युबतिर हेर्छु र केही चाहिँ बुद्धिजीवीहरूको चाहिँ नि म विश्लेषण सुन्छु, नेकपाले कमजोरी सच्याउनु पर्यो र काङ्ग्रेसले पनि पाठ सिक्नु पर्यो भन्ने एङ्गलबाट चाहिँ नि मान्छेले विश्लेषण गर्छन्। नेपालको क्रान्ति परिवर्तन सबैको भाग शक्तिका रूपमा त त्यही नेकपा र काङ्ग्रेसै हो। त्यो भएकोले यी दुईटाले पाठ सिक्नु पर्यो भन्दा त्यो तराजु लिएर हिँड्दै हुनुहुन्थ्यो रविन्द्र मिश्र, तर उहाँले पनि त खोइ त भोट आएको। भनेपछि के भने नेपालको कुल जनमतको चाहिँ नि लगभग 98% जनमत त ती नै दुईटा पार्टीले यसपालिको उपनिर्वाचनमा त होल्ड गरे नि। भनेपछि तिनीहरूले चाहिँ नि सुध्रिनु पर्ने तर अरूले नपर्ने, त्यो विश्लेषण म अलिकति तारतम्यता मिल्दैन। त्यहाँ चाहिँ यो हेर्ने आँखामा कमजोरी छ। भनेपछि नेकपाको चाहिँ नि जनमत घटेको छैन, रेसियो बढेको छ। भनेपछि अलिकति प्राविधिक कुरा मिलाउन नजानेर अलिकति चाहिँ नि खर्च वर्च काहीँ अलिक ज्यादा गरेर या विभिन्न हिसाबले चाहिँ नि जित्यो होला, काङ्ग्रेसले जित्यो होला, त्यसलाई चाहिँ नि तर त्यो जनमत घटेर हारेको होइन नेकपाले। यति कुरा चाहिँ हामीले पहिलो त बुझ्नु जरुरी छ र हामीले नयाँ ठाउँ जितेका पनि छौँ। अर्को कुरा के हो भने सरकार र पार्टीको कामलाई एक ठाउँमा जसरी हामीले उभ्याएर लिएर जानु पर्थ्यो, पार्टीका मातहत कमिटीहरू व्यवस्थित ढङ्गले एकताबद्ध भइसकेका थिएनन्। त्यो पार्टीको परिचालनमा चाहिँ कमी रह्यो। जनसङ्गठनहरूको पनि एकताबद्ध परिचालन हुने स्थिति थिएन, किनभने बनिसकेको छैन नि त। यो चाहिँ क्याडर बेस मास पार्टी हो, कम्युनिस्ट पार्टी क्याडर बेस मास पार्टी हो।
तपाईँहरूको अहिले चाहिँ टाउको मात्रै जोडिरहेको होइन
क्याडरको त एकता हुँदैछ र क्याडरले मास बनाउने पार्टी हो क्या यो। त्यो भएको कारणले चाहिँ क्याडरमै एकता पूर्णता नभइसकेपछि मासलाई कसले परिचालन गर्ने त? छन त छन् मान्छेहरू, तिनै मान्छेहरू पुराना मान्छेहरू छँदैछन्, तर पनि संस्थागत पहल कदमी लिने कुरामा काहीँ न काहीँ एकता प्रक्रियाले पनि हामीले जसरी पहल कदमी लिनुपर्ने थियो तीव्रतर पहल कदमी, त्यसमा पनि कमजोरी रह्यो। यो निर्वाचनको चाहिँ परिणाममा चाहिँ हामीले दुई तिन ठाउँमा चाहिँ जसरी हाम्रो विरासती हामीले जितिरहेका ठाउँमा हामीले गुमाउने स्थिति बन्यो, त्यसमा त्यो पनि कारक रह्यो। तर अन्त पनि त हामीले जितेका छौँ, योलाई चाहिँ फेरि बिर्सिनु हुँदैन। दोस्रो कुरा, अब तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ हाम्रा कुरा राम्रा कुरा प्रचार गर्न जानेनौँ। सरकारले यति धेरै राम्रा र व्यवस्थित कामहरू गरेको छ इतिहासमा, सामाजिक सुरक्षाको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, अब मुलुकको समृद्धिको अभियानमा चाहिँ नि यति धेरै यो सरकारले जति न विगतमा कसैले गरेको थियो। आर्थिक वृद्धि दर हेर्नुहुन्छ भने यति धेरै राम्रो आर्थिक वृद्धि दर दुनियाँमा छँदै थिएन नेपालमा कहिले। त्यो हिसाबले सरकारले काम गर्छ। तर यी नकारात्मक विचारधारा बोक्नेहरूको भरिया चाहिँ आम तपाईँहरू जस्तो मिडिया बनिदिनु हुँदैन। नकारात्मक धाराहरू, निराशाको भरिया तपाईँहरू बन्नु हुँदैन। र मान्छेहरू निराशाको भरिया भनेर मान्छेलाई भरिया बनाएर के हो भने निराशाको भरिया बनाइदिने, कुण्ठा आफ्नो कुण्ठा छ आमलाई भरिया बनाइदिने, त्यही बोकाइदिने, आफ्नो चाहिँ नि महत्त्वाकांक्षा छ त्यसैको भरिया बनाइदिने, अस्थिरता निम्त्याएर चाहिँ काहीँबाट चाहिँ खेतीपाती गर्नुपर्ने छ त्यो खेतीपातीको भरिया बनाइदिने र मान्छेलाई के हो त भन्दाखेरि त्यसले भ्रम सिर्जना गरिदिने र चाहिँ बेठिक दिशामा गइरहेको छ है मुलुक भनेर पारिदिने केही मान्छेहरू चाहिँ नि पेनिट्रेट मान्छेहरू छन्। ती पेनिट्रेट मान्छेहरूको खेतीपातीमा हामी लाग्नु हुँदैन। त्यसले चाहिँ के भने गुमराह बनाउँछ र गलत ठाउँमा चिज पुर्याउँछ। त्यस अर्थमा के हो त भन्दा यो मुलुकलाई सही दिशामा लानका लागि अहिलेको सरकारले सही नै बाटो लिइरहेको छ। र यो जनमतले पनि के हो त भन्दाखेरि सरकारले चाहिँ नि बेठिक बाटो लिएको भए त अन्त पनि त झापझुप हार्नुपर्ने नि, त्यस्तो देखिएन नि त। त्यो भएकोले सही बाटै लिइरहेको छ। अब जहाँ राम्रा काम स्थानीय तह जितेका छौँ त्यहाँ चाहिँ एउटा दिएको सन्देश चाहिँ के हो भने जहाँ जितेका छौँ त्यहाँ राम्रो गर है भन्ने सन्देश चाहिँ फेरि पनि दिएको छ। यद्यपि यो चुनावले हामी निराश होइन कि हामीलाई उत्साहितै हुनुपर्ने स्थिति छ। यो हिसाबबाट विश्लेषण गर्दा हामी सही ठाउँमा पुग्छौँ।
भन्नाले अब तपाईँहरू केन्द्रीय सरकार र गाउँ नगर तहमा सत्ता सञ्चालन गरिएको नगर सरकार गाउँ सरकारहरू मार्फत चाहिँ जनताहरू यो केन्द्रको सरकार र स्थानीय लेभलको सरकारसँग नेपाली जनताहरू असन्तुष्ट छैनन् भन्ने तपाईँको भनाइ?
यस्तो छ, यो असन्तुष्टि पनि निरपेक्ष हुँदैन, यसमा पनि राजनीति छ असन्तुष्टिभित्र।
जति काम गरे पनि, तपाईँ जत्रै सुन ल्याएर तपाईँलाई दिए पनि, तपाईँ जत्रै चाहिँ नि ल्याएर दिए पनि के हुन्छ भने तपाईँ विरोध गर्नुपर्नेछ, तपाईँले मेरो विरोधको राजनीतिलाई सञ्चालन गर्नुपर्नेछ भने तपाईँ सन्तुष्ट बन्नुहुन्न
हुन त अझ म जत्रै आयो भने फेरि म अझै ठुलो माग बढेर पनि
हो। र के हो त भन्दाखेरि मान्छेको चाहिँ नि योजनामा असन्तुष्टि आउँछ, योजनामा, प्लानमा। यो यसलाई कमजोर बनाउन, यसलाई खुइल्याउन चाहिँ असन्तुष्ट बन्दिने। सरकारलाई खुइल्याउन के के कुरा राख्दा खुइलिन्छ, त्यही त्यही कुरा राखेर असन्तुष्ट बन्ने एउटा पङ्क्ति छ, त्यसको असन्तुष्टिको कुनै अर्थ छैन। आम जनता असन्तुष्ट छन् कि छैनन् त भन्दा जनतामा तिनीहरूको असन्तुष्टिले जनतामा भ्रम कहिलेकाहीँ पर्न सक्छ, तर आम जनतामा चाहिँ के हो भने जनताको पक्षमा यो सरकारले काम गरेको छ, यो जनताको सरकार हो। र यो जस्तो जनताको सरकार, यो जस्तो लोकतान्त्रिक सरकार, यो जस्तो जनतालाई माया गर्ने सरकार र जनतालाई माया गर्ने नेतृत्व केपी ओली, न भूतो न भविष्यति। यस्तो नेतृत्व हुँदा पनि जनता असन्तुष्ट हुने भने त को हुँदा सन्तुष्ट हुने होला? त्यो चाहिँ हामीले विश्लेषण गर्नुपर्छ। तर तपाईँलाई एउटा कुरो भनौँ, 7 सालमा, 36 सालमा, 46 सालमा, 62 63मा सबैचोटि हामी राजनीतिक दलका मान्छेहरूले के गर्यौँ थाहा छ? जनतालाई सत्ताका विरुद्ध परिचालित गर्यौँ, सधैँ सत्ताका विरुद्ध विद्रोह सिकायौँ, आक्रोश सिकायौँ। त्यो भएको कारणले जनतालाई सत्ताका विरुद्ध परिचालन सधैँ गर्यौँ। अहिले हामी र त्यही अन्तर्गत के हो भने जनताको संविधान बन्यो, तर संविधान बन्यो तर मान्छेको माइन्डसेट हामीले के गरिदिएका छौँ भने विरोधी माइन्डसेट। त्यो भएको कारणले सरकार चाहिँ के छ त भन्दाखेरि सरकारको पक्षमा जनता चाहिँ कहिल्यै नभएको र जो सत्ताको विरोध गर्छ त्यही असल, त्यही क्रान्तिकारी, त्यही देशभक्त बन्ने स्कुलिङ चाहिँ हामीले दियौँ। त्यो स्कुलिङले चाहिँ के हो त भन्दा अब चाहिँ जनताको आफ्नो सत्ता आएको छ, तर मेरो सत्ता हो भन्ने कुरा चाहिँ के हो त भन्दा जनताले आफ्नो सत्ता ल्याए, तर जनताले त्यो कुरा चाहिँ त्यो माइन्डसेट नेगेटिभ बनाइदिएको कारणले त्यो चाहिँ नि रोमान्टिक रेभोल्युसनरी खालका गतिविधिमा पनि कहिलेकाहीँ जनता भुलिने होइन, र यो मेरो चिज हो भनेर जनताले चाहिँ नि नबुझ्ने दिनाले कहिलेकाहीँ प्रब्लम आइरहेको हुन्छ। अब त्यो चिजलाई अब चेन्ज गरिदिनु पर्नेछ, निराशालाई आशामा रूपान्तरित गर्नुपर्नेछ होइन, कुण्ठा योलाई चाहिँ उत्साहमा रूपान्तरित गर्नुपर्नेछ, अविश्वासलाई विश्वासमा रूपान्तरित गर्नुपर्नेछ, र यी समग्र चिजलाई ऊर्जामा रूपान्तरित गर्नुपर्नेछ। अनि मात्रै मुलुक निर्माण हुन्छ। र त्यो दिशामा लानका लागि अहिलेको सरकारको चाहिँ नि हाम्रो पार्टीका अध्यक्षहरू र सरकारका प्रधानमन्त्री श्रद्धेय केपी ओलीले लागेको देख्छु म। उहाँ चाहिँ कस्तो भने दृढ आत्मविश्वास भएको, मुलुकलाई माया गर्ने, जनतालाई माया गर्ने, एउटा मुलुक रूपान्तरण र विकासको त्यो जिजीविषा बोकेको, त्यो खालको इच्छा शक्ति बोकेको नेता हो उहाँ। र आम पङ्क्तिको चाहिँ नि एउटा आशा विश्वासको चाहिँ नि उहाँ सगरमाथा हो। त्यस अर्थमा उहाँको नेतृत्वमा मुलुक समृद्ध हुन्छ भन्ने बुझाइ हामीले राख्नुपर्छ र यो विरोधी कुरा चाहिँ अब हामीले छोड्नुपर्छ र सरकारलाई सहयोग गर्नुपर्छ मुलुक बनाउन। हिजो हामी लोकतन्त्रका लागि लड्यौँ भने अब विकास र समृद्धिका लागि लड्नुपर्छ र लाग्नुपर्छ भन्ने हो मेरो कुरा चाहिँ।
जस्तो अघि पनि एउटा सामान्य प्रसङ्ग आयो, नेपालमा वैकल्पिक राजनीति गर्नुपर्छ, आउनुपर्छ वैकल्पिक दल भनेर सामाजिक सञ्जालदेखि पत्रपत्रिकाहरू, ठुला सञ्चार माध्यमहरूमा पनि व्यापक रूपमा त्यसको यो निर्वाचनमा पनि हामी देख्न सक्यौँ। जस्तो भनौँ रविन्द्र मिश्रले नेतृत्व गरिरहनु भएको साझा पार्टी, विवेकशील अथवा बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको समाजवादी दल, तिनीहरूको चाहिँ यो तालिको निर्वाचनमा पनि तपाईँले अघि भने जस्तै 98% चाहिँ काङ्ग्रेस र एमालेलाई नै जनमत देखा पऱ्यो भने नेपालमा त्यो खालको प्लेटफर्म, त्यस्तो खालका दलहरू चाहिँ नेपालमा प्लेटफर्म चाहिँ खास किन पाउँदैनन्? तपाईँले किन दिनु भएन कि तपाईँ जनतालाई सधैँभरि बुङ्गामा राखेर अरूलाई त आउनै नदिने बाटो पनि बनाइदिनु भयो नि तपाईँको दलले, ठुलो दलहरूले काटेर जस्तो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। राजनीतिक दल निर्माणका लागि श्रृङ्खलाबद्ध एउटा इतिहास छ राजनीतिक दलसँग, इतिहासको श्रृङ्खला छ हामीसँग रूपान्तरणको श्रृङ्खला बोकेका छन्। यो मुलुकको विकास र समृद्धिको चाहिँ नि अभियन्ता हुन् नेपालका राजनीतिक दल र त्यसको श्रृङ्खला पनि छ। र सबै खाले परिवर्तन, अगुवाई र जनताका अधिकार प्राप्तिको आन्दोलनको नेतृत्व, त्यो श्रृङ्खला, नेतृत्वको श्रृङ्खला यी दलहरूसँग छ, नेकपासँग छ। ओभरनाइटमा, एक रातमा, एक राते बजारमा गीत गाउँदा गाउँदै बनेको पार्टी होइन नि त नेकपा त। नेकपा त लड्दै भिड्दै माथि सगरमाथाबाट चाहिँ नि नदीसँगै लड्दै भिड्दै तल आएर चिल्लो भयो, चिल्लो कसरी भयो, म पनि चिल्लो हुन्छु भनेर त्यहाँ फ्याट्ट कोही मिसिएर त्यो ढुङ्गो अर्को हालिदिएर त्यहीँ पानीमा चोबल दिने बित्तिकै चिल्लो हुन्छ। अनि ए त्यो ढुङ्गो चाहिँ चिल्लो भयो, हामी चाहिँ किन चिल्लो भयौँ भनेर त्यो भन्दाखेरि के भने यसले सङ्गति मिल्दैन। त्यो सङ्गति चाहिँ के हो त, माथिदेखि नै लड्दै भिड्दै एउटा प्रक्रिया पार गर्दै पछि मात्रै के भने चिल्लो हुन्छ। मुलुकको विकास निर्माणको अगुवाई कसले गरेको छ हालसम्म? यही एमाले, यही नेकपाले गरेको छ, यही काङ्ग्रेसले गरेको छ, हैन? लोकतन्त्र ल्याउने कुरामा कसको अगुवाई छ? यही नेकपाको छ, यही काङ्ग्रेसहरू लागेका छन्। भनेपछि मुलुकको विकासको कुरा, लोकतन्त्रको कुरा, समृद्धिको कुरा, यी सबै चिजको चाहिँ अगुवाई गर्ने दल त यिनै दलहरू हुन् नि, यही नेकपा हो नि। भनेपछि चित्त बुझेन, अहिले मलाई चित्त बुझेन भनेर अहिले तत्कालको तत्काल म गर्छु भन्यो भने त्यो पार लाग्दैन, त्यसले चाहिँ त्यो बेठिक दिशामा लान्छ। र यो राजनीति भनेको चाहिँ के हो त भन्दाखेरि यो एउटा श्रृङ्खला हो, श्रृङ्खलाबद्ध चाहिँ नि अभियान, इतिहास, दर्शन, विकास, कार्यक्रम, राजनीति, दर्शन, यी सबै कुरा के हो त भन्दा सङ्गठन श्रृङ्खलामा विकास हुन्छन्, एकाएक झ्याप्प त्यस्तो हुँदैन। र नेतृत्व पनि समाजबाट स्थापित हुनुपर्छ। समाजमा चाहिँ के हो भने वनमा होला, खानेपानीमा होला, बाटोमा होला, स्कुलमा होला, सबै चाहिँ समाजका चाहिँ सामुदायिक सङ्घ संस्थाहरूमा होला, त्यसको नेतृत्व गर्ने कुरा, समाजका दुःख सुखमा नेतृत्व गर्ने कुरा, हुँदै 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 के हो भने राजनीतिक दलको नेतृत्व गर्ने कुरा, मेयर हुने कुरा, माननीय हुने कुरा, मन्त्री हुने कुरा, त्यो चाहिँ ओभरनाइट म ट्याक्क आएँ, म ट्याक्क टाइलाको छु, म राम्रो छु, मसँग पैसा छ, म विदेश पढेर आएको हुँ। जनताले विदेश पढेर आएको स्मार्ट छ, यो चाहिँ राम्रो अङ्ग्रेजी बोल्छ होइन, यो म सँगसँगै के हो त भन्दाखेरि आफ्नो नेता छान्ने हो नि त, आफ्नो नेता आफू मध्येबाट छान्ने हो। मेरो नेता मै जस्तो हुनु पर्यो, मेरो नेता टाई लाउने, सुट लाउने, ट्याक्क पर्ने, ट्याक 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 गर्ने, त्यो मेरो नेता हुन्छ हुँदैन। मैले गोबर सँगसँगै चाहिँ नि सोर्ने, घाँससँगै काट्ने, हलोसँगै जोत्ने, दुःख र सुखमा सँगै गर्ने र मेरा पिर व्यथा लगेर चाहिँ नि कानुन बनाउने ठाउँ भनिदिने, त्यो पात्र हो नि त आफ्नो नेता त। नेता चाहिँ के हो त भन्दाखेरि reflection of the society, mirror of the society हो। सोसाइटीको चाहिँ ट्याक्क मिरर हो। मिरर भनेको त सोसाइटी देखिनु पर्यो नि त नेतृत्वमा। अन्तैको सोसाइटी देखिने नेता हुन्छ हुँदैन। यो एउटा ग्रेट डिबेट हो, बहस गरौँ, बहस गर्न सकिन्छ यसमा। अब नेता चाहिँ के हो त भन्दा तत्काल बनाउने या नेता बन्ने, सोसाइटीले नेता बनाउने हो, बनेर हुँदैन।
जस्तो यहाँ त तपाईँहरू ठुला दलहरूले नेपालको हरेक अघि तपाईँले भने जस्तो वनको नेतृत्वमा स्कुलको विद्यालय व्यवस्था समितिमा त्यहाँनिर हस्तक्षेप गरेर कुनै पनि मान्छेलाई स्वतन्त्र रहनै दिनु भएन। अनि जब मान्छेलाई हरेक दलसँग स्वतन्त्रता नभइसकेपछि हरेक दलसँग त तपाईँहरू दिनुहुन्छ नि बेला बेलामा जागिर खाने ठाउँमा पख्लास हाम्रो दलमा यताउति भन्ने हरेक कुराले गर्दाखेरि नेपालमा त्यो अलिकति तपाईँहरूले कार्टेलिङ गरे जस्तो, अघि नै मैले भने कार्टेलिङ गरे जस्तो त्यो खालको वातावरण त बनेको त देखिन्छ काहीँ न काहीँ। त्यही खालको आरोप पनि लगाउँछन् वैकल्पिक राजनीतिक दलका नेताहरू पनि।
यस्तो छ, दल भनेको लोकतन्त्रको प्रतिनिधि संस्था होइन र हामीले लोकतन्त्र सबै ठाउँमा पुर्याउने भनेको होइन, लोकतान्त्रिक जीवन पद्धतिमा लोकतन्त्र स्थापित गर्ने भनेको होइन।
हो
त्यो भनेपछि के मान्छे चाहिँ नि त्यहाँ नेकपाको सदस्यता समाजमा हुन पाइयो नि, त्यसले वनको अध्यक्ष हुन नपाउने कि नेकपा भए जतिलाई वनको अध्यक्ष हुन बन्देज भनिदिनु पर्यो।
होइन, तर त्यहीँ
त्यसो हुँदा नेकपाको मान्छे समाजमा छ, त्यो भोट सूर्यलाई हाल्छ, सूर्यलाई भोट हाल्ने, घामलाई भोट हाल्ने मान्छेहरूले वनको अध्यक्ष हुन पाउने कि नपाउने कि भनिदिनु पर्यो। 10 भोट ल्याउनेहरूले सिङ्गो सोसाइटीको नेतृत्व गर्छु त भनेन, भनेर त भएन। एउटा गाउँमा 5000 मान्छे बस्छन्, ल्याउँछ 15 भोट, म चाहिँ स्वतन्त्र वैकल्पिक शक्ति हो, त्यो भएकोले यी नेकपा र काङ्ग्रेसलाई भोट हाल्ने मान्छेहरू हुनु हुँदैन, म हुनुपर्छ भन्ने तर्क हुँदैन। लोकतन्त्र बहुमतको शासन पनि हो।
हस्, यो विषयलाई चाहिँ यो थाँती राख्दै केही समय अगाडि एउटा भारतले जुन नक्सा जारी गर्यो उसको राजनीतिक नेपालका धेरै भूभागहरू समेटेर, त्यो लगत्तै नेपालका सडकहरू अथवा सरकार विभिन्न राजनीतिक दलहरू पनि उत्तिकै एकदम जागरुक देखिन्थ्यो। अहिले त्यो बिस्तारै त्यो मुद्दा अलिअलि सेलाउँदै गएको हो कि तपाईँहरू जस्तै युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू पनि अहिले बिस्तारै सडकमा कम देखिन थाले। सरकार पनि विभिन्न प्रक्रियाहरूमा जाँदै गर्दा विभिन्न समस्याहरूसँग जाँदै गर्दा त्यो ठुलो समस्यालाई अलि साइड लगाएको हो कि जस्तो त्यति चर्चामा पनि आउनु छोड्यो। यो विषय चाहिँ अझै उठेर जानुपर्ने विषय बिस्तारै सेलाउँदै गइरहेछ। यसलाई चाहिँ कसरी दिनुहुन्छ यो विषयलाई? सरकार साँच्चीकै सेलाएकै छ कि भित्रभित्र कुटनीतिक पहल गर्दैछ? तपाईँहरू जस्तो युवा सङ्गठनहरू दबाब चाहिँ कति गइरह दिनुभयो भन्ने।
यो सरकार तपाईँलाई भनौँ, इतिहासमै राष्ट्रवादीहरूको सरकार हो। आजसम्म कति मान्छे प्रधानमन्त्री भएर कतिवटा सरकार बने, तर कसैले कुरा उठाएन, यो सरकारले उठायो।
अहिले त्यो उठाउने वातावरण बन्यो,
नक्सा छापियो, पहिले पनि छापिन्थ्यो, तर यो सरकारले कुरा उठायो। किन कुरा उठायो त भन्दा यो राष्ट्रवादीहरूको सरकार थियो र कुरा उठायो, यो देशभक्तहरूको सरकार थियो र कुरा उठायो, यो देशलाई माया गर्नेहरूको सरकार थियो र कुरा उठायो, यो जनतालाई माया गर्नेहरूको सरकार थियो र कुरा उठायो, र यो देश यो सरकारको प्रधानमन्त्री केपी ओली थिए र कुरा उठ्यो। यति चाहिँ बुझ्नुपर्छ।
उठेको कुरा बिस्तारै सेलाउँदै गयो।
सेलाएको छैन। विशेष दूत बनाएर माधव कमोडको नेतृत्वमा भारतमा वार्ता गर्न पठाउने भनेर त्यस्तो होइन।
त्यो पनि हल्लाइले अलिअलि हल्लै बढी भयो कि,
हल्ला त अनि के गुपचुप जानुपर्ने के के हो, त्यो जाँदैछ। सरकारले चाहिँ नि यो हाम्रो हो भनेर चाहिँ नि डिप्लोमेटिक च्यानलबाट यस्तो है कुरा भनेर भन्यो। तथ्य र तथ्याङ्क खोजेर भारतसँग छलफल र बहसको कुरा भइरहेको छ। खबरदारीको कुरा, हामीले जागरणको कुरा, युवा सङ्गठनले विद्यार्थी सङ्गठनले खबरदारी र जागरणको अभियान सञ्चालन गर्ने हो। हामीले खबरदारी गऱ्यौँ, सरकारलाई जागरण पैदा गऱ्यौँ, खबरदारीको कुरा गऱ्यौँ। त्यो भएपछि के हो भने सरकार आफै हामीभन्दा के हो त भन्दा यो हाम्रो एक इन्च भूमि हामी छोड्दैनौँ र अरूको एक इन्च भूमि पनि हामीलाई चाहिँदैन। त्योभन्दा प्रष्ट प्रधानमन्त्रीको कुरा के हुन्छ?
तर अहिलेसम्म
त्यसैले एउटा 18 सालदेखिको इतिहास, त्योभन्दा अगाडिको कुरा पनि छ। 18 सालदेखिको चाहिँ कुरा के हो त भन्दाखेरि त्यति बेला दिएको हो नि त यो त महेन्द्रले। तर अहिले आएर के हो त भन्दाखेरि केपी ओली कति प्रधानमन्त्री बने, खुब आफूलाई राष्ट्रवादी भनेर भन्छन् यी दरबारियाहरू, दरबारले आफूलाई चाहिँ भन्दै गर्दा उसैले चाहिँ नि त्यहाँ गडबड गर्यो नि, तर कसैले पनि बोलेन। खोइ त बोलेको केपी ओली नै आउनु पर्यो नि त त्यो बोल्नलाई। त्यो वार्ता गर्न कुरा गर्न त केपी ओली नै प्रधानमन्त्री चाहियो त, केपी ओली नभई त कुरा उठेन नि।
तर यो मौका गुम्ला कि भन्ने डर
यसैले मौका कसरी घुम्छ, कसरी मौका छोप्ने चाहिँ कसरी हो त? विशेष दूत बनाएर वार्ता गर्ने कुरा पठाउने कुरा भएको छ, त्यसपछि चाहिँ एउटा कुराकानी भएको छ, यो इस्यु उठ्यो, यो इस्युलाई चाहिँ सशक्त रूपमा सरकारले प्रधानमन्त्रीले उठाउनु भएको छ। मौका कसरी घुम्छ? अब के लाठो लिएर चाहिँ नि सिमानामा गएर भारतीयहरूलाई डेङ्गी ड्याङ हान्न थाल्नु पर्यो, त्यो कुरा त होइन होला।
त्यो त सम्भव छैन।
त्यो त डिप्लोमेटिक तहबाटै यो कुराको हल खोज्ने हो नि त। कुटनीतिक तहबाट खोज्ने हो भने त कुटनीतिक तरिका तौर तरिका अपनाउने हो। जागरणको कुरा, खबरदारीको कुरा त गरिराखिएकै छ। हामी राजनीतिक युवा विद्यार्थी सङ्घ सङ्गठनका मान्छेहरू र मूलत नेकपासँग नजिकको युवा सङ्घले भनौँ या अखिलले भनौँ, हामीले यो काम त गरिरहेकै छौँ। तर सरकारले गर्ने कुरा सुझुझपूर्ण ढङ्गले चाहिँ आफ्नो काम अगाडि बढाउने कुरामा सरकार लागेको जस्तो लागेको देखिन्छ। र आँट, राष्ट्रियताको माया, बरु मलाई प्रधानमन्त्रीको कुर्सी चाहिएन, सत्ता ढले ढलोस्, कुर्सी गए गयोस्, तर मलाई मेरो देशको एक चिम्टी माटो हामी छोड्दैनौँ, यही मेरो कुरा भनेर जसरी प्रधानमन्त्रीले भन्नुभयो, म तपाईँको कार्यक्रम मार्फत प्रधानमन्त्रीलाई स्यालुट गर्छु।
अब तपाईँले अघि नै दूतको कुरा पनि निकाल्नुभयो। पत्र पत्रिकाहरूमा माधव नेपाललाई विशेष दूत बनाएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफ्नो कुराहरू राख्नुको लागि पठाउने हल्ला पनि चलिरहेछ। तर त्यसको चाहिँ खास चाहिँ तयारी के भइरहेछ त्यसो?
यस्तो छ, उता टाइम लिएर कुराकानी गरेर हाम्रा विभिन्न तथ्यहरू लिएर प्रमाणहरू लिएर भारतसँग, भारतको सरकारसँग, सम्बन्धित निकायहरूसँग चाहिँ कुरा गर्ने र हाम्रो विषय यो हो भनेर राख्ने र यसलाई चाहिँ मिलाउने कुरामा, हाम्रो भूमि फिर्ता ल्याउने कुरामा चाहिँ यसले यो टिमले चाहिँ नि भूमिका खेल्नेछ भन्ने मेरो विश्वास हो।
अन्त्यमा अब तपाईँहरू पार्टी एकता भइसके पछाडि तपाईँले जुन एउटा जनवर्गीय सङ्गठनको नेतृत्व पहिला गरेर आउनुभयो र अहिले गरिरहनु भएको छ, त्यो सङ्गठनको एकीकरण चाहिँ कहाँ पुग्यो? तपाईँहरू केन्द्रमा र जिल्ला तहमा त छुट्याइसक्नुभयो, अहिले त्यसका समस्याहरू के के छन्? तपाईँहरूको भावी सङ्गठनका भावी कार्ययोजनाहरू, पार्टीको सङ्गठन विस्तार अथवा सरकारले गरेका कामहरूको बारेमा एउटा आगामी कार्यक्रमहरू, तपाईँको युवा सङ्घका कार्यक्रमहरू कस्ता खालका कार्यक्रमहरू छन्, कहाँ पुग्यो एकता?
यस्तो छ, एकता चाहिँ अगाडि बढिरहेकै छ। हामीले केन्द्रीय कमिटी घोषणा गऱ्यौँ, हामीले जिल्लाका संयोजक र सहसंयोजक घोषणा गऱ्यौँ।
प्रदेशको कुरा हामी छिटै टुङ्ग्याउने भनेका छौँ। पालिका तहसम्मै, वडा तहसम्मै चाहिँ कमिटी मिलाउनुको लागि तल तल जिल्लामा साथीहरू लागिराख्नु भएकै छ। हामीले प्रदेशको संयोजक सहसंयोजक, इन्चार्ज सह इन्चार्ज को हुने, आयोगहरूमा को को रहने, इन्चार्जहरूको चाहिँ कसरी टुङ्ग्याउने, यिनै कुरादेखि लिएर विभागहरूमा को हुने, यी कुराहरू टुङ्ग्याउन बाँकी छ र यो कुरा हामी टुङ्ग्याउँछौँ। थोरै प्राविधिक रूपमा चाहिँ के हो त भन्दाखेरि दुईटा भावधारा, दुईटा प्रवृत्ति, दुईटा वर्किङ स्टाइल बोकेका मान्छेहरू, दुईटा सङ्गठन चाहिँ हामी एक ठाउँमा उभिएका छौँ। हाम्रो लक्ष्य के भयो त भन्दाखेरि समृद्ध नेपाल बनाउने हाम्रो लक्ष्य भयो, सुखी नेपाली बनाउने, मार्क्सवाद र लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त भयो। यी सबै चिज हाम्रा मिले, तर शैली त हामी छुट्टा छुट्टै हिसाबले हिजो विकास भएर आएका हौँ। त्यो भएको कारणले के भने शैलीगत समस्याहरू पनि छन्। कति कति सामूहिकताबाट चल्ने कुरा हामी चाहिँ जनवादलाई ज्यादा अभ्यास गर्दै आयौँ, साबिक वाइसेलले चाहिँ के भने केन्द्रीयतालाई ज्यादा अभ्यास गर्दै आए, त्यसलाई पनि मिलाउनु पर्ने देखिन्छ। अब जनवादलाई अलिक ज्यादा अभ्यास गर्दा हाम्राभित्र कहिलेकाहीँ एनार्किजम जस्तो देखिने, केन्द्रीयतालाई मात्रै अभ्यास गर्दै गर्दा चाहिँ के भने त्यहाँ चाहिँ निरङ्कुशता जस्तो देखिने, यो चिज पनि त्यहाँ देखिन्छ। र एकता भइसकेपछि पनि अलिक म या मेरो स्वभाव चाहिँ अलिक लोयल जस्तो, अलिक जनताका या कार्यकर्ता साथीभाइहरूको कुरालाई ज्यादा सुन्ने जस्तो, त्यस्तो चाहिँ कहिलेकाहीँ भान साथीभाइहरूलाई परिरहेको छ। त्यो भएको कारणले के हो त भन्दाखेरि यो चाहिँ स्कुलिङको हुर्काइको कुरा पनि हो। म सामूहिकतालाई विश्वास गर्ने, सामूहिक रूपमा छलफल गर्नुपर्छ भन्ने त्यो स्कुलिङबाट चाहिँ हुर्किएको कारणले गर्दाखेरि अलिकति त्यो चाहिँ हो कि भन्ने आइरहेको छ र यो कुरालाई हल खोज्नुपर्छ र हामीले हाम्रा दुईटा बुझाइहरू, दुईटा चाहिँ तौर तरिकाहरूलाई एकै तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुरामा मेरो बुझाइ हो। र जे समस्या चाहिँ यी विषयलाई लिएर समस्याहरू आएका छन्, अब मैले प्रष्टाप्रष्टि रूपमै संयोजकजीसँग चाहिँ मैले, हाम्रो दीपशिखाजीसँग मैले कुरा राखेको छु, उहाँसँग र मेरो प्रष्टाप्रष्टि कुराकानी भएकै छ। म युवा सङ्घको अध्यक्ष हुँ, म वाइसिएलको अध्यक्ष हुँ, उहाँ वाइसिएलको अध्यक्ष हो, म युवा सङ्घको अध्यक्ष हो। यति कुरा चाहिँ पहिले त यो बुझ्नु पऱ्यो। म एउटा सङ्गठनको अध्यक्ष हो, उहाँ अर्को सङ्गठनको अध्यक्ष हो। दुईवटा मनोविज्ञान छन्, दुईवटा मान्छेहरू छन् र महाधिवेशनसम्म चाहिँ यी दुईवटा सङ्गठनलाई एकताको पुरै घोलघाल पारिसकेपछि महाधिवेशनबाट चाहिँ नयाँ नेतृत्व आएपछि चाहिँ अनि त्यसपछि पूर्ण रूपमा नयाँ बनिसक्छ। अहिले चाहिँ अलिअलि पुराना पुराना धङधङ्गीहरू देखिन्छन्। अलिकति तल यताबाट एउटा नदी आयो, यताबाट नदी आयो भनेपछि पुरै घोलघाल नहुन्जेलसम्म चाहिँ दुईवटा कलरहरू देखिन्छन्। दुईवटा कलर देखिँदाखेरि चाहिँ त्यो एउटै कलर हो भन्ने थाहा भने फेरि के भने कन्फ्युजन हुन्छ र त्यो भ्रम हुन्छ। त्यो भएकोले चाहिँ नि त्यसलाई घोलघाल गर्ने काममा लाग्नुपर्छ।
हस्, धन्यवाद। यो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँ र हाम दाजुभाइ तथा दिदीबहिनीहरू जसले मलाई माया गर्नुहुन्छ, जसले कम्युनिस्ट पार्टीलाई माया गर्नुहुन्छ, युवा सङ्घलाई माया गर्नुहुन्छ र नेपाललाई माया गर्नुहुन्छ, सबैलाई म झुकेर नमस्कार अभिवादन भन्छु।
हस्, धन्यवाद।
धन्यवाद।